कुनै बेला जापानमा एउटा अचम्मको जोडी थियो, जोई र पोई, श्रीमान श्रीमती। एक अर्कामा निकै प्रेम भएका जोडी। तर कुनै कारणवश जोई अर्थात् श्रीमती भयङ्कर रोगको शिकार बन्छिन्। त्यसपछि भने अब यी श्रीमती संसारमा रहने छाँटकाँट देखिएन। श्रीमानप्रति उनको बिछट्टै माया, प्रेम, लगाव जे पनि। त्यसकारण उनले मर्दा मर्दै आग्रह गरिन्, सोधिन्, प्रिय, म त जाँदैछु संसार छोडी, म गइसकेपछि अर्को त बिहे गर्दैनौ तिमीले, किनकि तिमी मलाई यति माया गर्छौ र मलाई विश्वास छ, भरोसा छ कि तिमीले अर्को बिहे गर्ने छैन। र आज त तिमीले कसम खानुपर्छ मेरो अगाडि, म जीवित रहँदै कि म गएपछि अर्को बिहे गर्ने छैनौ। यदि तिमीले गर्यौ भने, याद राख्नु, यदि तिमीले कथम कदाचित अर्को बिहे गर्यौ भने म भूत बनेर तर्साउँछु तिमीलाई, चयनसँग बस्न दिन्न म तिमीलाई। बुझ्यौ नि कुरा? बुझ्यौ नि कुरा? बुझ्यौ? श्रीमानले प्रेम पनि छ, माया पनि छ, डर पनि लाग्यो, टाउको हल्लायो र केही दिनपछि श्रीमती संसार छोड्छिन्। पहिला कथालाई अगाडि बढाउँ। त्यसपछि उनले एउटा लामो समयसम्म कुनै पनि महिला केटीमाथि आँखा लगाएनन्, किनकि डर पनि थियो र प्रेमै पनि थियो, माया पनि थियो। त्यसकारण उनले कुनै पनि केटी हेरेनन्। तर समय अलि लामो बित्दै गएपछि पुराना यादहरू कमजोर हुँदै गयो र नयाँ नयाँ भेटिने तरुणीहरूप्रति आँखा बिस्तारै सन्किन थाल्यो। अब बिस्तारै बिस्तारै एकजना केटीसँग लगाव बढ्छ, प्रेम हुन्छ र एक दिन एङ्गेजमेन्टको कुरा चल्छ। त्यसपछि त बिहे हो। नभन्दै यिनीहरूले औँठी साटा साट गरेर एङ्गेजमेन्ट गरे र त्यो रात यिनी केटा मान्छे सुत्न जाँदा साँच्चै भूतले तर्साउन आउँछ। साँच्चै भूतले तर्साउन आउँछ। मेरो कुरा नमानी आखिर तिमीले बिहे गर्ने तर्खर नै गर्यौ होइन र? तिमीलाई म छोड्दिनँ, तिमीलाई म चैनसँग बस्न दिन्नु, चैनसँग न उठ्न दिन्छु न सुत्न दिन्छु, ल सुतेर हेर त। यसरी त्यो रात भूतले तर्साएपछि साँच्चै सुत्न सक्दैन। ठिकै छ, अब एक रात ठुलो कुरा भएन, भोलि पनि भूतले तर्साउन आउँछ, त्यही चुनौती। बिहे गरिस् भने पर्सि पनि त्यही चुनौती। त्यसपछि त मानसिक रूपमा विक्षिप्त हुँदै गए यी पात्र, यी केटा। अब साह्रै भयो, अब शारीरिक रूपमा पनि कमजोर हुन थाल्यो, अब दिउँसै पनि चयन भएन, किनकि त्यत्रो रात नसुतेपछि मानसिक रूपमा त विक्षिप्त हुनु स्वाभाविकै हो। भएन बा, अब गुरु कहाँ जानु, अब डक्टर कहाँ, वैद्य कहाँ जाने काम त भइ नै सक्यो, त्यसबाट पार लागेन। अब जाने अन्तिम ठाउँ कहाँ? गुरु कहाँ जाने? जापानमा जेन मास्टर्सहरू, त्यसको परम्परा आज पनि जीवित छ, जसले जिन्दगी सत्यको खोजमा, दुःखमुक्तिको खोजमा लगाउँछन्, सारा कुरा छोडेर उनीहरूलाई भिक्षुक भन्छन्। सारा कुरा त्यागेर, ए टु जेड सांसारिक कुरा त्यागेर केवल मुक्ति खोज्ने मान्छेको नाम, समूहको नाम भिक्षुक हो। हिन्दू धर्ममा साधु भनिन्छ, क्रिस्चियनिटीमा मङ्क्स भनिन्छ, नन्स भनिन्छ। त्यस्तो एक जमात त छँदैछ र जापानमा ज्यानहरूको जमात छ। अनि एउटा ज्यान मास्टर जो त्यो बेलाका मुक्त पुरुष भनिने, एनलाइटन भनिने मास्टर कहाँ पुग्छन्, यिनी अनुनय विनय गर्छन्, आफ्नो दुःख बिसाउँछन्। भन्थे, मलाई त बाँच्न गाह्रो भयो, कहानी यस्तो छ, सारा कहानी सुनाइदियो, अब के गरौँ मैले? डाक्टर वैद्य जो जो भेटिन्छन् सबैसँग यसबाट, यो भूतबाट छुटकारा मागेको थिएँ मैले। कसैले मलाई छुटकारा दिन सकेन, जहिले पनि सुत्न जाँदा भूतले मलाई तर्साउन आउँछ। त्यसकारण अन्ततः हजुर बाहेक मैले अरू कोही पनि उपाय देखिनँ। ठुलो आशा लिएर आएको छु। यिनी त मुक्तात्मा, अरूभन्दा फरक हुने स्वाभाविक। र यिनले सहजै एउटा उपाय बताए, भिक्षुकले सहजै उपाय बताए। ल आज राति सुत्न जाँदा एक मुठी केराउ लिएर जानु, गोजीमा हालेर सुत्नु। अनि जब तिमी सुत्छौ त्यही बेला तिमीलाई तर्साउन आउँछ। तिमीले भनेअनुसार गोजीमा हात हाल, केराउ झिक र त्यो भूतलाई सोध, मेरो मुठीमा कतिवटा केराउका दाना छन्, यदि यो दाना एक्ज्याक्टली यति छ भनेर भन्न सक्यौ भने म तिम्रो कुरा मान्छु र बिहे क्यान्सल गरिदिन्छु, बिहे गर्दिनँ। त्यति भनिदिनु। यदि मेरो मुठीमा रहेको केराउको दानाको सङ्ख्या तिमीले बताउन सक्यौ भने म सधैँको लागि बिहे क्यान्सल गरिदिन्छु। यति मात्रै भन्नु। नाक खुम्च्यायो। यतिले भूत भाग्छ, भाग्छ भाग्दैन मलाई थाहा छैन, तर तिमीले यति गर्नु, यति मात्रै मलाई थाहा छ। उपाय बताइदिएँ, अब गर्नु। त्यो मान्छेलाई जोक जस्तो पनि लाग्यो, यस्तो सामान्य कुराले पनि भूत भाग्छ के भने आयो, बहुतै सामान्य कुरा, यतिले पनि भूत भाग्छ त हामी झाँक्री कहाँ गएको भए के के गर्न लाउँछ, भूत भगाउने भनेर ढ्याङ्ग्रो ठोक्न लाउँछ, भूत मन्छाउन लाउँछ, मसानमा जान लाउँछ, के के गर्छन् के के गर्छन्, त्यहाँ रिचुअल्सहरू थुप्रै छन्। यहाँ त एउटा एक मुठी केराउ भए पुग्ने काम गरेर यसले शङ्का थियो। त्यो शङ्काको बावजुद पनि गुरु मुक्तात्मा थियो, त्यसकारण श्रद्धा थियो, गुरु आस्था थियो। त्यो श्रद्धा र आस्थाको कारणले गर्दा यो तुच्छ देखिने, सामान्य देखिने, जोक देखिने कुरा पनि उनले गरे। नभन्दै त्यो रात पनि भूतको आवाज आउँछ, न्याङ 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 गरेर। र गुरुले भनेअनुसार गोजीमा हात हाले, केराउ झिके र भने, ल भन्नु त भूतिनी, भन्नु त मेरो हातमा कति दाना केराउ छन्, यदि तिमीले ठ्याक्कै भन्न सक्यौ भने म अब बिहे गर्ने एङ्गेजमेन्ट त्यो म तोडिदिन्छु, बिहे गर्दैन, कहिले पनि गर्दैन। र भन्न सकेनौ भने म तिम्रो कुरा मान्दिनँ। यो जेन कथा हो। तपाईँलाई के लाग्छ? तपाईँलाई मनोरञ्जनको लागि यो कथा पस्किएको होइन, पोइन्ट टु बी नोटेड। तपाईँलाई जगाउनको लागि पस्किएको। It is not an entertainment, it is the serious philosophical issue. If you can deal with it, you can change your level of consciousness. फेरि पनि बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस्, नबुझेसम्म बुझ्नुहोस्। जेन कथा इन्टरटेनमेन्टको लागि होइन, कथाहरू प्राय इन्टरटेनमेन्टको लागि हुन्छ, मनोरञ्जन, मनोहर कथा हुन्छ। तर यो कथा एकजना साधकलाई जिन्दगीभर साधना गरेर पनि पार नलागेको अवस्था, लेभल चेन्ज नभएको अवस्थामा यस्ता कथाहरूले लेभल चेन्ज गरिदिन्छ। त्यसकारण जवाफ अरूबाट आउनुभन्दा अगाडि नै साधकले, शिष्यले दिमाग मथिङ्गल तताउनु पर्ने हुन्छ, माथा पछि गर्नुपर्ने हुन्छ, दिमाग कागती जस्तै निचोर्नु पर्ने हुन्छ। निचोर्नुहोस् कागती जस्तै आफ्नो दिमागलाई। कति दाना छ मेरो हातमा, अब भूतिनीले के गर्दो होला, भन्नु सक्दो होला या नसक्दो होला? भूत भनेको त भूत, किनकि उसँग शरीर छैन। भूत भनेकै शरीर नभएको चेतनालाई भूत भनिन्छ। के रे? शरीरविहीन चेतनालाई भूत भनिन्छ। अब शरीर सहितको चेतनालाई अद्भुत भनिन्छ। सो खुब मथिङ्गल तताएर बस्नुहोस्, जवाफ दिन सक्ला नसक्ला, किनकि शरीरविहीन चेतना भएपछि त्यसमा कन्सियस माइन्ड पनि छ, सबकन्सियस माइन्ड पनि छ, सुपर कन्सियस माइन्ड पनि छ। त्यो सर्वव्यापी हुन्छ, सबै ठाउँमा पुग्छ। त्यस अनुसार भूतलाई थाहा नहुने कुरै हुँदैन। अब भन्न सकिएला कि नसकिएला? अब कथाको क्लाइम्याक्स अद्भुत क्लाइम्याक्स छ। के होला क्लाइम्याक्स? कथा कसरी टुङ्गो लाग्यो त्यो पनि सोच्नुहोस्। त्यो रातपछि भूतिनी कहिले आयो? किनकि भूतिनीले जवाफ दिएन, दिन सकेन। तपाईँलाई कथाको पुच्छर र सिङ अझै देखिरहनु भएको छैन होला है। कथाको सिङ र पुच्छर देखिरहनु भएको छैन भने बहुत गम्भीर भएर सोच्नुहोस्, किनकि मनोरञ्जनको लागि होइन यो कथा, तपाईँको चेतनामा क्रान्ति ल्याउनको लागि यस्तो कथा पस्किएको हो। सो अब यो सम्पूर्ण कथाको चिरफार गरौँ। कथाको प्रारम्भ हुन्छ श्रीमान र श्रीमतीको संवादबाट। म मर्दा तैँले अर्को बिहे गर्न पाउँदैनस्। That is not love. प्रेममा आग्रह हुँदैन। प्रेममा तैँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो आग्रह भयो भने त्यो प्रेम होइन। त्यसलाई कन्डिसनल लभ भनिन्छ। सामान्य भाषामा प्रेम त त्यसैलाई भन्ने हो हाम्रो। तर त्यस्तो प्रेमले जिउँदा मात्रै दुखी बन्ने होइन, मर्दा पनि दुखी बन्ने रहेछ। मर्दा मर्दै पनि ऊ दुखी भएर मर्नु पर्यो। यानि साँच्चै प्रेम भएको भए प्रेममा दुःख हुन्छ र भने। If there is pain, that is not love, that is लोभ। LOV, लोभ। त्यो लोभ शब्दबाट नै लभ शब्द बनेको भनिन्छ। संस्कृतको लोभ शब्द अङ्ग्रेजीमा आउँदा आउँदै लभ भयो, किनकि लोभ खुब गरिन्छ। फेरि पनि if there is love, true love, जसलाई true love, platonic love, unconditional love, विभिन्न नाम छ। प्रेम छ भने पीडा हुँदैन। अब हाम्रो समाजमा र हाम्रो भोगाइमा के त प्रेम छ र त पीडा छ। जति गहिरो प्रेम हुन्छ त्यति बढी पीडा हुन्छ हामीलाई। Yes or no? जति बढी प्रेम छ नि गहिरो, त्यति बढी पीडा छ। किनकि त्यो मान्छे जसमाथि मैले प्रेम गरेँ त्यो हराउला भन्ने पीडा, त्यसले छोड्ला भन्ने पीडा, उसलाई केही होला भन्ने पीडा। प्रेमले स्वर्ग र नर्क एकसाथ भोगाइदिन्छ हामीलाई। हाम्रो प्रेम एकातिर स्वर्ग लगे जस्तो गराइदिन्छ, अर्कोतिर पुरा नर्कमा ढस्काइदिन्छ। हाम्रो प्रेम, यानि मान्छेको प्रेम, सामान्य मान्छेको प्रेम। So it is not love, the true love. अनि याद राख्नुहोस्, ट्रु लभ, ट्रु लभ के भने ट्रु लभ? ट्रु लभ के हो भन्ने कुरा जिजसले मात्रै भन्न सक्छ। उनको एउटा विश्वविख्यात सबैले कोट गर्ने महावाक्य छ, God is love, all love is God. त्यो हो ट्रु लभ। क्या ट्रु लभ भनेको र भगवान भनेको दुई कुरै होइन, is the synonym. त्यसकारण where there is love, if it is the true love, there is no pain, there cannot be pain. If there is a pain, it is not love. अब मान्छेको लागि त यो कुरा मिल्दैन नि, हाम्रो लागि त मिल्दैन। हाम्रो लागि त प्यार सुरु भयो कि एकातिर प्यार सुरु हुन्छ, अर्कोतिर पीडा सुरु हुन्छ। फस्दैन बाबु। हाम्रो कहानी त प्यारलल जान्छ, प्यारको साथसाथै पीडा बढ्दै जान्छ। प्यार बढ्यो, पीडा बढ्यो। अनि एउटा रमाइलो अनुभव पनि छ, प्यार घट्यो, पीडा पनि घट्दै जान्छ। एकजना केटी मैले साह्रै मन पराएँ, केटा मन पराएँ, जति मन पराउँदै गएँ पीडा पनि बढ्दै जान्छ। अनि बिस्तारै बिस्तारै विभिन्न कारणले उसलाई मन पराउन छोड्दै जाँदा पीडा पनि घट्दै जान्छ। यो हो। अनि प्यार किन गरेको भन्नाले पीडाबाट बाहिर आउनुलाई। तर हुन्छ के त भन्नाले प्यारलल जान्छ प्यार र पीडा। त्यसकारण that is not love, त्यसकारण that is not God. जो जिजसले भने जस्तै love is God, God is love. अब हाम्रो त लभ is dog. So फेरि पनि याद राख्नुहोस्, if love is true, if love is really true, मन्दिर जानु पर्दैन, प्रेमै काफी छ। मस्जिद जानु पर्दैन, अब चर्च धाउनु पर्दैन अब, किनकि चर्च धाउनु, मन्दिर जानु या मस्जिदमा घोप्टो परेर वन्दना गर्नु के का लागि? त्यही दुःखबाट मुक्त हुनुको लागि। यस अर नो? के का लागि? प्रेम जहाँ छ दुःख छ हुँदै हुँदैन। अब गड चाहियो तपाईँलाई। त्यसकारण प्यार छ दिलमा भने कुनै भगवानको आवश्यकता पर्दैन। भगवान मात्र होइन, कुनै चिजकै आवश्यकता पर्दैन। प्यार स्वयंमा तृप्ति हो। तपाईँलाई अनुभव पनि होला, तपाईँ कन्डिसनल्ली नै सही प्रेमको पराकाष्ठामा पुगिरहेको बेलामा प्रिय तिमी बाहेक मलाई केही चाहिँदैन भन्छ। तेरे आँखों के सिवा दुनियाँ में रखा क्या है, दुईवटा आँखा भए पुग्ने प्यारको पराकाष्ठा भन्छौँ। त्यही फिलिङ पनि त्यही हुन्छ, तिमी बाहेक मलाई केही पनि चाहिँदैन, किनकि प्यार स्वयं तृप्ति हो, प्यार स्वयं ईश्वर हो। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो पूजो, प्यार पत्थर को भगवान बना देता है।
कति न प्यार बुझे जस्तै ताली ठोक्छ ल। यो ताली ठोक्नु पनि कास मैले पनि यस्तै प्यार गर्न पाएँ भने लोभ होइन। त्यसकारण दुनियाँमा प्यार हुँदैन, दुनियाँमा प्यारको नाउँमा व्यापार हुन्छ, लेनदेन। तैँले मलाई माया गर्नुपर्छ अनि मात्र म तिमीलाई माया गर्छु, तैँले मेरो कुरा मान्नुपर्छ अनि मात्र तिम्रो कुरा म मान्छु, अनि मात्र, अनि मात्र। यसलाई कन्डिसन भनिन्छ। So we have conditional love and conditional love is painful, really painful. यो गड होइन, यो डग हो। सो पहिलो सन्देश, कथाको सन्देश के त भन्नाले हेर्नुहोस् त त्यहाँ कथामा के आउँछ, म मरेपछि तैँले अर्को केटी बिहे गर्न पाइँदैनस्। त्यसो गर्दा त्यो केटा स्वतन्त्र भयो कि बन्धनमा पर्यो? खुसी भयो होला कि दुखी भयो होला? प्यार हो त। So it is not love. मान्छे यही धोकामा छ, प्यारको नाउँमा एकले अर्कोलाई धोका दिन्छ, प्यारको नाउँमा एकले अर्कोलाई धोका दिइरहेको हुन्छ। कसैले कसैलाई प्यार गर्दैन, आफैलाई प्यार गरेर बसेको हुन्छ। सो पहिलो सन्देश चाहिँ कथा अगाडि बढ्छु। म भूत बनेर तर्साउन आउँछु रे। हेर्नुहोस् त प्यार गर्ने मान्छेको ताल। जसलाई मैले साँच्चै प्यार गरेँ उसलाई मैले तर्साउनु पर्छ र तर्साउनु हुन्छ र? एक समयसम्म त्यो केटाले कसैलाई हेर्दा पनि हेरेन। एक समयसम्म, धेरै दिन जोगाउन सक्दैन आफूलाई, त्यो कसम धेरै दिन चाहिँ बचाउन सक्दैन, जोगाउन सक्दैन, किनकि संसार परिवर्तनशील छ, मन त्योभन्दा छिटो परिवर्तित हुन्छ, मन माने नै परिवर्तन। त्यसकारण इमोसनमा ठोकेपछि बुद्धि समाप्त हुन्छ, यो सन्देश। ठिक छ, म बिहे गर्दिनँ अर्को प्रिय, कसम खाएकै थिएँ। म बिहे गर्दिनँ भनेको बुद्धिले भनेको, तर्कले भनेको, तर एउटा केटी देखेपछि त्यो तर्क समाप्त, किनकि फिलिङ्स जाग्छ। त्यसकारण जहिले पनि फिलिङ्स भनेको 5000 गुणा बढी शक्तिशाली हुन्छ तर्क बुद्धिभन्दा। त्यसकारण तपाईँको तर्क टिक्दैन धेरै। किन भन्नाले तपाईँमाथि हाबी हुने अर्को तत्त्व छ फिलिङ्स। हामीले जीवनमा भनेका कुराहरू हजारौँ कुरा गर्न सक्दैनौँ हामीले। किन सक्दैनौँ भन्नाले त्यो भन्दाखेरि बुद्धिको भरमा भन्छौँ, लजिक गरेर, त गर्ने बेलामा फिलिङ्स जाग्दिन्छ, पोजिटिभ नेगेटिभ उठेर। त्यो फिलिङ्स जाग्यो भने अनि भनेका कुरा गर्दैनौँ हामीहरू। किनकि मैले कसैलाई ल तँलाई यति पैसा दिन्छु भनेकै हो प्रेममा या विभिन्न कारणवश, तर पैसा दिने बेलामा लोभ जाग्यो भने, फिलिङ्स जाग्यो भने अनि लोभले जित्छ। त्यसकारण बुद्धि जहिले पनि कमजोर हुन्छ भावको अगाडि। दोस्रो सन्देश, एक दिन इङ्गेजमेन्ट गरेरै छाडे केटाले, लाख मनाउको बावजुद पनि। अनि इङ्गेजमेन्ट गरेकै रातमा भूतले तर्साउन आयो, त्योभन्दा अगाडि त आएन। त्यही रातमा भूत किन आउँछ? त्योभन्दा अगाडि पनि प्रिय तिमीले त मेरो कुरा मान्यौ, अहिलेसम्म त कसैलाई नहेरेकोले म बहुत धन्य छु, म बहुत खुसी छु भन्न आउनु पर्ने होइन पहिल्यै? पहिला किन आएको? उसले कसम नतोड्दा त आउनु पर्थ्यो नि, त्यो बेला आएन। अब फेरि प्रश्न तपाईँहरूतिर नै तेर्सिन्छ, किन आएको? अगाडि किन आएको भन्दै जानुहोस्। जवाब मलाई होइन आफैलाई दिने हो। जुन दिनमा उनले इङ्गेजमेन्ट गरे त्यसपछि ऊ किन डरायो त भन्नाले, तिमीले बिहे गर्यौ भने म तर्साउन आउँछु। That word hypnotized, that is the hypnosis. त्यो शब्द जुन छ नि, जुन दिनमा तिमीले बिहे गर्छौ त्यो दिनमा म तिमीलाई तर्साउन आउँछु भन्ने त्यो शब्दले त्यो केटालाई त्यो फिलिङ्स आइरहेको। अब श्रीमती मर्दैछिन्, दुःख त हुन्छन् नै, त्यो दुःख भएको बेला, फिलिङ्स जागेको बेला जो विचार थपियो, फिलिङ्स र विचार, भाव र विचार जहाँ जोडिन्छ त्यहाँ हिप्नोसिस सुरु हुन्छ। सो ऊ हिप्नोटिक अवस्थामा थियो। अनि बिहे नगर्दासम्म त्यसले त काम गर्ने कुरा भएन, त्यस कारण त्यहाँ भूत आएन। तर जुन दिनमा बिहे भयो नि, त्यो रातमा उनले कानमा सुन्न थाल्यो भूतको आवाज। कानमा कसैले नबोल्दा पनि कानले सुन्छ कि सुन्दैन? कसैले नबोलेको आवाज, भाषा, शब्द कानले सुन्ला? सुन्ला त तपाईँ आफैले खोज्ने कुरा। तपाईँको कुरा कति ठिक कति गलत म एकछिनमा भन्छु। कसैले नबोलेका भाषाहरू, शब्दहरू जस्ताको तस्तै बोलेको आवाज आउला कानमा? आउँछ। एउटा कन्डिसनमा आउँछ जब दिमाग बिग्रिन्छ। एउटा रोग छ स्किजोफ्रेनिया, सिजोफ्रेनिया पनि प्रनाउन्स गर्छ, सुन्नुभएको छ? नजानेर चिजोफ्रेनिया पनि भन्दो होला। स्किजोफ्रेनिया This is the mental disease. यदि कसैलाई स्किजोफ्रेनिया जस्तो मेन्टल डिजिजले गाँज्यो भने अब हलुसिनेसन सुरु हुन्छ, अनि उसले आवाज सुन्छ, अरूले भनेको दुरुस्तै सुन्छ, किनकि त्यो सिस्टम छ कि ब्रेनमा। तपाईँ सुत्न जाँदा आवाज सुन्नुहुन्छ कि हुन्न? सपनामा कुराकानी हुन्छ कि हुँदैन? सपनामा बोलेको हुन्छ कि हुँदैन? आदेश आएको हुन्छ कि हुँदैन? सबै हुन्छ नि। चित्र देखिन्छ, आवाज सुनिन्छ, दिमागमा त्यो सिस्टम छ। नहेर्दा पनि देख्ने सिस्टम, नबोलेको कुरा पनि सुन्ने सिस्टम छ दिमागभित्र। अघि पछि त्यो चुपचाप छ कन्सियस माइन्डमा उठ्दा, तर सुत्न जाँदा त्यो एक्टिभ हुन्छ। त्यही कुरा मेन्टल प्रब्लम हुँदा एक्टिभ हुन्छ। त्यसकारण त्यहाँ भूतले तर्साउन आएको छ नि उसलाई, त्यो ऊ आफै हिप्नोटाइज भएर त्यो दिनमा त्यो आवाज घन्कियो। त्यो घन्किने सिस्टम यहाँ भित्रै छ। त्यसकारण डक्टरले, वैद्यले कसैले पनि ठिक पार्न सकेन। किन सकेन भन्दा त्यो भ्रम थियो, औषधिले ठिक हुँदैन भ्रम। र जेन मास्टर अन्ततः उनी गुरु कहाँ पुगे। गुरुले सिम्पल उपाय बताए, एक मुठी केराउ झिक्नु र सोध्नु, त्यो भूतले जवाफ दिनुपर्छ। कति छ मेरो हातमा केराउ? उनले सोधे, दिमागबाट आवाजै आएन। किन भन्नाले थाहा हुनु पऱ्यो नि कति छ भनेर। त्यो भूतै होइन, त्यो त उसको दिमाग बोलेको, मेन्टल प्रब्लम भएर, गाह्रो भएर। र त्यसपछि उनी छर्लङ्ग के भयो त भन्नाले, यदि यो भूत हो भने चाहिँ उसले भन्नुपर्ने, यति भनेर भन्न नसक्नुको मतलब भूत होइन, मेरै भ्रम। That is the realization. सिद्धियो समस्या हो। That's it. अपाल तपाईँ जिन्दगीभर यस्तै आवाज टाउकोमा घन्काएर बसिरहनु भएको छ। छोराको आवाज, भयानक आवाज आउँछ छोराको, पापा यसो गरेन भने, श्रीमतीको तैँले यसरी यसरी गरिस्, साउको कति गल्ती गरेका छौँ हामीले, कतिले बलात्कार गरेर चुपचाप बसेका छन्, कतिले मान्छे मारेर चुपचाप बसेका छन्, कतिले धोका दिएर चुपचाप बसेका छन्। यहाँ त छ नि आवाज, बेला बेला घन्किन्छ। के आवाज? अनि जिन्दगीभर हामी त्यही आवाजबाट लखेटिएकाहरू। हाम्रो दुःख कहाँबाट आयो? यही आवाज। दिमागमा घन्किएका हर आवाजले तपाईँलाई बहुत दुखी बनाइदिएको छ। यस अर नो? यदि दिमागमा आवाज नघन्किएको भए मान्छे रक्सी पिउन किन रुचाउँछ भन्नाले त्यो रक्सी पिउँदाखेरि त्यो दिमागको आवाज सुन्दैन, बिर्सन्छ। सो रक्सी मात्र होइन, ड्रग्स, एनी ड्रग्स is, यसले एम्नेसियाको काम गर्छ। एम्नेसिया भनेको मेमोरीबाट बाहिर। रक्सी खाँदा, ड्रग्स लिँदा केटाकेटी अचेल ड्रग्समा रमाइरहेका छन् नि। किन भन्नाले मनको कचकाच कचकच कचकच छ नि, यो गर्न पाएन, त्यो गर्न पाएन, उसले गर्यो, त्यो गर्यो, भोलि यो कचकाच कचकच, यसले उसलाई पीडित मानसिक बनाइरहेको छ, मेन्टल बनाइरहेको छ। ड्रग्स सुई सुई तानेपछि त्यो मेन्टल शान्त। That's why attraction towards drugs, किनकि त्यसले तपाईँको मेन्टल च्याटरलाई बन्द गरिदिन्छ। यो नेगेटिभ एप्रोच भयो। पोजिटिभ एप्रोच के? मेडिटेसन। मेडिटेसनमा पनि हुने त्यही हो, यो च्याटर चाहिँ कम हुँदै जान्छ, मेन्टल च्याटर च्याउ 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 गर्ने मन शान्त हुँदै जान्छ। अनि मेडिटेसनमा हुन्छ नि, मान्छेलाई ध्यान लाग्दाखेरि गरिरहेको हुन्छ। त्यो भनेको के? Mental chatter is silenced that. So अब समस्या के हो त भन्नाले मेन्टल च्याटर, दिमागभित्र आउने च्याउ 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 च्याउ, त्यो आफ्नो पनि च्याउ च्याउ छ, अरूको पनि छ, आमाको खबरदारी, बाउको खबरदारी, कसैको खबरदारी, सबै छ यहाँ। पापा मलाई चाहिँ मोटरसाइकल किनिदिएन भने, गाडी किनिदिएन भने मलाई थाहा छैन भनेको, यो पनि च्याउ च्याउ छ त्यहाँ। कतिलाई श्रीमतीले धोका दिएको होला, त्यो पनि च्याउ च्याउ छ त्यहाँ। कतिलाई श्रीमानले धोका दिएको होला, त्यहाँ च्याउ च्याउ छ। यो सारा च्याउ च्याउले जिन्दगीलाई मेन्टल बनाइदिएको छ, बहुत पीडा। So the problem is not the world. भूत प्रब्लम होइन, भविष्य पनि प्रब्लम होइन। Problem is your mental chatter. अनि यो मेन्टल च्याटरबाट कहिले बाहिर आउने? कथाको क्लाइमेक्स के थियो त्यहाँ? सुरु के थियो? ल गन, कति कति दाना छ मेरो मुठीमा? जवाफ आएन, किनकि जवाफ त उसैले दिनुपर्ने, उसलाई के थाहा? यसरी लियो। उसले जसलाई भूत भन्यो त्यो त आफै हो। It was not भूत, एक अर्थमा भूतै हो। भूत भनेको पास्ट हो नि, त्यो पास्टको कुरा च्याउ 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 कराएको हो, त्यसले त जवाफ दिन सक्दैन प्रेजेन्टको के छ त्यहाँ। त्यो जवाफ दिन नसकेपछि ऊ क्लियर के भयो? यो त मेरो भ्रम रहेछ, त्यस्तो भूतसुत केही होइन। त्यो बेला उनले भनेको कुरा ममा घन्क्यो, मलाई डर लाग्यो। त्यसपछि मेरो मन भ्रमित भयो। जस्तो त्यो रियलाइजेसन पछि सक्यो दुःख। So all you need is realization. तपाईँलाई ध्यानले पार लाउँदैन हौ भनिदिएको छु, रक्सीले पनि पार लाउँदैन यो त थाहा नै छ, ड्रग्सले पार लाउँदैन यो पनि थाहा छ। किन भन्नाले ड्रग्स खायो एकछिन बिर्सिन्छ, फेरि अर्को डोज चाहिने हुन्छ बिर्सनको लागि, यसले चाहिँ पार लाउँदैन यो त थाहा छ। ध्यानले पनि पार लाउँदैन, 20 वर्ष ध्यान गरेका छन्, 25 वर्ष 40 वर्ष ध्यान गरिरहेका छन्, अझै पनि दुःख जस्ताको तस्तै छ। हाँ, ध्यान गरुन्जेल बिर्सिन्छ, रक्सी खाउन्जेल बिर्सिए जस्तै। So meditation is not the answer, answer is realization. के रे के रे के रे? Answer is realization. सत्य बोध हुनु पर्यो क्या। Know the truth, truth will set you free भनेको त्यही हो। म दुखी किन छु भन्ने कुरा बुझ्नु पर्यो। म दुखी, म पीडित बाउको कारण, आमाको कारण, दाईको कारण, देशको कारणले हो कि मेरो मन मेन्टल च्याटरको कारणले हो? यो त मेरै भ्रम रहेछ, यो विचारको प्रक्षेपण रहेछ भन्ने कुरा बोध भइरह्यो भने गेम is over. उसलाई भएको त्यही रियलाइजेसन। कति दाना छ त्यसमा? जवाफै छ। ए भूत सुत के होइन, मेरो मनको खेल रहेछ। अपाल तपाईँका जीवनका कुनै पनि समस्या that does not exist, त्यस्तो चिजै छैन, मनको खेल भन्ने विकासानन्दले भनेर भएन। रियलाइजेसन, त्यसैको लागि अवेरनेस, बोध, होस। त्यो होस भइरह्यो भने जुन विचार च्याउ च्याउ गर्छ त्यो विचारमाथि भरोसा टुट्छ। समस्या के त भन्नाले तपाईँको मनमा विचार च्याउ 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 गरिरहेको छ अनि तपाईँ त्यसमाथि भरोसा गरिरहनु भएको छ। जसरी त्यो केटाले भूतमाथि भरोसा गरिरह्यो नि, भूत आएर भन्यो, भूत आएर भन्यो, भूत आएर मलाई तर्सायो। त्यो केटाको समस्या के त? मनमा कुरा आएकै हो, च्याउ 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 भएकै हो, कराएको फिलिङ भएकै हो, तर त्यो कुरामाथि उसको भरोसा रह्यो। यही हो, यो भूतै हो, भूतै हो, भूतै हो। किनकि मर्न अगाडि उनले त्यही भनेको थिए। उनको भरोसाले ऊ रोगी भयो, विक्षिप्त भयो, मानसिक भयो, मेन्टल भयो। के कारणले? भरोसा। के माथि भरोसा? के माथि भरोसा? आफ्नै विचार, जो चलिरहेको विचारमाथि भरोसा, यो भूतै हो भन्ने भरोसा। लास्टमा के भयो? भरोसा टुट्यो। किनकि केराउ गर्न सकेन, नसकेपछि हे तेरी, यो त भूत होइन रहेछ, यो त मेरो मन रहेछ, सक्यो गेम। त्यस्तै तपाईँको मनमा चलिरहने हजारौँ विचार, नेगेटिभ विचार खास गरी, त्यसमाथि तपाईँलाई पूर्ण भरोसा छ। त्यसकारण तपाईँ जति कमाए पनि हाँस्न सक्नु भएन। संसारको जुन कुनामा गए पनि खुसी हुन सक्दैन, किनकि तपाईँलाई तपाईँको मनभित्र घन्किने हरेक नेगेटिभ कुराप्रति भरोसा छ। छोराले बित्यासै पार्ने भयो भन्ने कुरा यति मान्दैन। अब छोराले बित्यास पार्छ कि पार्दैन के थाहा, त्यो त भविष्यको कुरा। तर यो कुरामाथि बाउको भरोसा छ, त्यसकारण बाउ रसिका पिएर बसेको छ, छोराले बर्बाद गर्यो भनेर आफू बर्बाद भइदिन्छ। श्रीमतीले बर्बाद गर्ने, यसले हरेक केटासँग मस्की मस्की हिँड्छन्, मलाई त यसले त सिद्ध्याइदिएला, कति श्रीमानको यो पीडा छ। अब उसले बर्बाद गर्ला गर्दैन के थाहा, त्यो भविष्यको कुरा। तर श्रीमान बर्बाद भइसक्यो, किनकि उसलाई भरोसा छ। के माथि? आफ्नो शङ्कामाथि भरोसा छ। अब त्यो शङ्का सत्य होला नहोला don't know. हामी सबै दिमागमा चल्ने नेगेटिभ कुराप्रति पूर्ण विश्वस्त छौँ। हो, रियलाइजेसन भनेको मेरै मनको यो स्याउस्याउ गर्ने विचारमाथिको भरोसा टुट्नु, let go. यो विचार हो। र छोरा बर्बाद होला भन्ने विचार, श्रीमतीले धोका दिलिन् भन्ने विचार, श्रीमानले धोका देलान् भन्ने विचार, यो त विचार हो। किनकि धोका दिएको छैन। दिइहाल्यो भने, ल दिइहाल्यो भने, एउटाले धोका दियो भने अर्कोको ढोका खुल्छ, यो त झन् राम्रो भयो। छोराले बदमासी गरिहाल्यो भने, यही डर होइन तपाईँको? छोराले बदमासी गरिहाल्यो भने तपाईँ आजाद भयो, स्वतन्त्र भयो। किनकि जे पाइ त्यही गर्ने छोरामाथि अब तपाईँले त्यो पछि पछि लाग्नु परेन उसको। त तेरो बाटो समात, म मेरो बाटो समात्छु। त्यो मेरो बाटो अन्तिम बाटो आध्यात्मिक हो, म भित्र डुब्नको लागि बाटो तैँले खोलिदियो, जे गर भनेर छोड्नु मिल्ने द्वार खुल्यो होइन। अहिले त्यही छोराको मोहको कारण मान्छे आध्यात्मिक हुनै नसकेको छ, त्यही छोरीको मोहको कारण। त्यसकारण बर्बाद त केही पनि हुँदैन। तपाईँको यो मनको भूतले खाइरहेछ तपाईँलाई। छोरा बर्बाद होला, छोरी बर्बाद होला, लोग्ने बर्बाद होला, स्वास्नी बर्बाद होला, स्वास्थ्य बर्बाद।
सो मान्छे सिद्धिन्छ आफ्नै नेगेटिभ विचारमाथिको भरोसा। So let them go. जुन बेला तपाईँ भन्न सक्नुहुन्छ म भरोसा गर्दिनँ आफ्नै नेगेटिभ विचारमा, त्यहाँबाट तपाईँको जीवन अन्डा फोडेर निस्केको चरा जस्तै नयाँ संसार देख्नुहुनेछ, नयाँ जीवन देख्नुहुनेछ। Thank you.